श्रीमान डिनर टेबलमा बसेर ब्रेकफास्ट गरिरहेका छन्। श्रीमतीले कफी बनाएर श्रीमानलाई दिन्छन्, तर बाई मिस्टेक कफी पोखिन्छ श्रीमानको अफिस जाने ड्रेसमा। श्रीमान पड्कन्छन्, गालीमाथि गाली बक्छन्। अनि यसको कारण पनि थियो, आज उनको प्रेजेन्टेसन थियो बसको अगाडि, अनि त्यसको लागि जुन ड्रेस उनले तयार पारेका थिए त्यो ड्रेस अब लाउन नमिल्ने गरी कफी पोखिसकेको छ। त्यसपछि श्रीमानले पुराना पुराना घटना सम्झेर तैँले यो बेला पनि यसो गरिस्, तैँले त्यो बेला पनि यसो गरिस्, यसरी गालीमाथि गाली गर्न थाल्छन्। श्रीमती पनि के कम, श्रीमतीले पनि गाली फर्काउँदै जान्छन्। यसरी समय बितेको पत्तै भएन। घडी हेर्दा ढिलो भइसकेको थियो अफिस जान। हट्ट न पत्त ड्रेस चेन्ज गरेर श्रीमान गाडी निकाल्दै अफिसतिर धाउँछन्। तर बीच बाटोमै के याद आउँछ भने, ला मैले आज प्रेजेन्टेसन दिनुपर्ने, त्यसको लागि चाहिने कागजातहरू, फाइलहरू ल्याउनै बिर्सेछु। फेरि फर्केर घर जाँदा त्यतिकै ढिलो भइसकेको थियो, घरमा ताला छ। श्रीमती रिसले चुर भएर घरै छोडेर कतै हिँडेकी रहेछन्। अब श्रीमानले जसो तसो बिन्ती भाउ गरी श्रीमतीलाई घरमा फर्काउन त सफल हुन्छन्, तर त्यत्तिकैमा धेरै ढिलो भइसकेको हुन्छ अफिस पुग्न। अफिस पुग्दासम्म बस पड्किरहेका थिए उनीमाथि, र बसको रिस शान्तिनो रिस हुँदैन, जागिर चट फायर, यस्तो मान्छे काम लाग्दैन। अब प्रेजेन्टेसन दिनै दिनमा अफिसमा ढिलो आइसकेपछि बसको काम त हायर र फायर गर्ने हो, फायर गर्ने। त्यसपछि यो मान्छे बहुत पीडित हुन्छन्, अगाडि नै पीडित भइसकेका थप पीडित हुन्छन् र घरमा आएर अब रिस कसलाई पोख्ने, त्यही श्रीमतीलाई, जसले चिया यानि कफी पोखाएकी थिइन् बाई मिस्टेक। श्रीमती पनि के कम, फाइनल्ली डिभोर्स गर्ने मनसायमा पुग्छन् दुवै पक्ष। डिभोर्स भएको केही समयपछि बल्ल श्रीमानलाई त्यस श्रीमतीका गुणहरू याद हुन थाल्छ। घरमा रहँदा अपगुणै अवगुण देख्ने यो श्रीमान अब डिभोर्स भएपछि बल्ल श्रीमतीका गुणहरू, राम्रा राम्रा पक्षहरू याद हुन थाल्छ, तर श्रीमतीलाई उनले फर्काउन सक्दैन। अन्ततः ऊ डिप्रेसनको शिकार हुन्छ र कथाको चुरो डिप्रेसन बल्झिँदै जाँदा उनले आत्महत्या गर्छ। कथा सक्यो। एउटा कफीबाट आत्महत्यासम्म, एउटा कफीले आत्महत्यासम्म, डिभोर्ससम्म, डिप्रेसनसम्म पुर्याउँदो रहेछ। Can you imagine? अनि यो सत्य कथामा आधारित, यानि सत्य घटनामा आधारित कथा। कथा बनाउँदा केही अतिशयोक्ति होला नि यसमा, तर मूलतः यो घटना घटेकै हो अनि घटिरहेकै पनि हुन्छ घर घर। डिभोर्ससम्म नपुग्ला यति सानो कुराले, आत्महत्या नहोला यति सानो कुराले, तर कतिपय केसमा आत्महत्याको कारण, डिभोर्सको कारण, बौलाउनु कारण, डिप्रेसनको कारण साना साना मिसअन्डरस्ट्यान्डिङहरू भइदिन्छ। खैर, घर घरमा प्रकारान्तरमा यस्ता कथाहरू छन् हरेक घर। प्रसङ्ग बदलौँ। एउटा विश्वविख्यात भएको रुल छ जसलाई 90-10 रुल भनिन्छ। स्टिफन आर कोबेले यसलाई पपुलराइज गराइदिएको हो, 90-10 रुल। त्यसो भन्नुको मतलब के हो भने जति पनि घटना दुर्घटना घट्छन् जीवनमा, जति पनि घरभित्र, अफिसमा या सडकमा जति पनि घटना दुर्घटना घट्छन्, ती सबै घटना र दुर्घटनामाथि मान्छेको नियन्त्रण केवल 10% घटनामा मात्रै हुन्छ। 90% अर्थात् 90% घरमा घट्ने घटना या अफिसमा गर्ने घटना या बजारमा घट्ने घटना मान्छेको बस बाहिर हुन्छ। यसरी हेर्दा म गरिहाल्छु नि, म गरिहाल्छु, जसरी पनि गर्छु भन्ने डायलग त हुन्छ नि मान्छेको, होइन? म गर्छु, जसरी पनि गर्छु, जसरी पनि गर्न सक्ने 10% मात्रै हुन्छ कुरा, 10%, गर्न नसक्ने 90%, यत्र तत्र सर्वत्र। अब बुझ्नुपर्ने कुरा, कुनै पनि घटना दुर्घटना घट्दा यो घटनालाई नियन्त्रण गर्न सक्ने मेरो ताकत छ कि छैन भन्ने कुरा बुझ्नुपर्छ। किनकि सबै घटना मैले नियन्त्रणमा लिन सक्दिनँ। मान्छेले सबै घटनालाई नियन्त्रणमा लिन सक्दैन। सबैको कुरा छोडौँ, 90% घटना मेरो हात बाहिर हुन्छ। तर मान्छेले बुझ्दैन, बेबुझ छ, उसको हातमा 10% मात्रै छ। अब जुन घटना उसले नियन्त्रण गर्न सक्छ त्यो घटनामाथि काम गरेको भए कुनै पनि समस्या बल्झिएर यस्तो ठुलो दुर्घटना बन्दैन, आत्महत्या जस्तो या डिभोर्स जस्तो या डिप्रेसन जस्तो कुनै पनि घटना। फेरि पनि गौर गर्नुहोस्, जीवनमा घटना घट्छन्, घटिरहेकै हुन्छ, बिहानदेखि बेलुकासम्ममा कतिवटा घटना घट्ने गर्छन्। त्यहाँ 90% घटनाहरू मेरो नियन्त्रण बाहिर हुन्छ र 10% मेरो नियन्त्रणभित्र हुन्छ। अहिलेको कथाको आलोकमा, प्रकाशमा यो कुरालाई बुझौँ। बाई मिस्टेक कफी पोखिन्छ। कफी पोखिसकेपछि गाली गरेर, रिसाएर, झगडा गरेर समस्या समाधान हुन्छ र? तपाईँकै घरमा पनि छोराछोरीले सामान फुटाइदिन्छन्, अब फुटाइसकेपछि समाधान हुन्छ र? कतिपय कुरा घटना घटिसक्छ, त्यो घटनालाई केही पनि गर्न सक्दैन। I can do nothing. यही कथामा हेर्नुहोस्, कफी पोख्यो, लुगा बिग्रियो, फोहोर भयो, लाउनु नमिल्ने भयो, अब तत्काल त केही पनि गर्न सक्दैन, सक्यो त्यो कुरा। यानि यो घटना मेरो बसको घटना होइन। श्रीमानले त्यो बुझेको भए श्रीमानले कफी पोखी नै हाल्यो, त्यो पनि जाना जान पोखाएको त होइन, बाई मिस्टेक कफी पोखाइ नै हाल्यो। कफी पोखिसकेपछि अब झगडा गर्नुको, गाली गर्नुको कुनै अर्थ छ, कुनै तुक छ? किनकि गाली गर्दैमा समस्या सल्टिने होइन, बरु समस्या बल्झिँदै जान्छ, सल्टिँदैन। अतः यस्ता बिहानदेखि बेलुका हाम्रो जीवनमा थुप्रै घटनाहरू हुन्छन् जसलाई सम्झेर कुनै फाइदै छैन। सबै कुरा ठिक चलिरहेको थियो, तर मलाई याद आयो एकजना मान्छे जसले मलाई सडकमा बेइज्जत गरेको थियो, मेरो अनुहारमै थुकेर गएको थियो 10 वर्ष अगाडि या 5 वर्ष। अब मलाई कटक्क मन खान्छ, रिस उठ्छ अहिले, अनि उसलाई सम्झेर गाली गर्नु थाल्छु। ए 10 वर्ष अगाडिको कुरा, त्यो घटना सम्झेर उसलाई गाली गरेर मलाई फाइदा केही हुन्छ? केही पनि हुँदैन। तर अहिले मलाई जुन आनन्द आइरहेको हुन्छ फिल्म हेरेर या गफ गरेर या केही गरेर, त्यो घटना याद आयो भने, त्यो घटनामाथि मैले मन खेलाएँ भने अहिलेको आनन्द समाप्त हुन्छ। सबै त ठिक छ, तर पुराना कुराहरू जसलाई मैले करेक्सन गर्न सक्दैन, सक्यो। यस्ता कुराहरू जसलाई मैले करेक्सन गर्न सक्दैन, सुधार गर्न सक्दैन, त्यस्ता कुरा मैले याद गरेँ भने त्यसले अहिले मेरो वर्तमानको आनन्द छिन्छ, वर्तमानको खुसी छिन्छ। हेर्नुहोस् त, जोइपोइको बिचमा अक्सर के हुन्छ, कुरा गर्दा गर्दै पुरानो पुरानो कुरा निकाल्छन् एकले, अनि अर्कोले थप्दै जान्छ। पुरानो कुरा त सल्टिँदैन, गइसक्यो त्यो कुरा, त्यसैमा झगडा हुन्छ। ए तपाईँले पहिला यस्तो गर्नुभएको थियो, तपाईँको ठेगानै छैन, भोलि पनि त्यस्तो गर्ला भन्ने मलाई शङ्का लागिरहेछ। ल सकियो, सबै भाँड भइलो, सबै ठिकठाक त थियो एक क्षण अगाडिसम्म। अब पुराना पुराना कुरा झिकेर जसको समाधानै हुँदैन त्यो समाधान नहुने कुरा झिकेर झगडा गरेर वर्तमानको प्रेम ध्वस्त पार्छ। त्यसैले बुझ्नुपर्ने कुरा 10% कुरा मात्रै मेरो बसमा हुन्छ, 90% कुरा मेरो बस बाहिर हुन्छ। जसरी अहिलेको कथामा कफी पोख्यो, अब गर्न सक्ने के त भन्नाले त्यसलाई स्वीकार्ने, यस्तो भइरहन्छ प्रिय, don't worry, भइरहन्छ, म कपडा सफा गर्छु र अर्को ड्रेस लाउँछु, अब गइहाल्छु नि अफिस भनेको भए न उसको झगडा हुन्थ्यो श्रीमतीसँग, न जागिर गुमाउनु पर्थ्यो, न डिप्रेसनको शिकार हुनु पर्थ्यो, न आत्महत्या हुन्थ्यो। ओहो, आत्महत्या त शिखरको कुरा भयो, त्यहाँसम्म केले पुर्यायो त भन्नाले एउटा सानो अज्ञानताले। यानि जुन समस्यालाई सल्टाउन सक्दैन त्यो समस्यामाथि झुन्डिँदा ज्यान गयो, डिप्रेसन भयो, जागिर गयो, प्रेम चट भयो, डिभोर्स भयो। यति मात्रै बुझौँ, जुन सल्टाउनै सक्दैन त्यो नसल्टिने समस्यामाथि झुन्डिएको कारण। 90% समस्या सल्टाउन सक्दैन क्या जीवनमा, 90। अनि त्यो झन् सल्टाउन सक्दैन, त्यही झुन्डेर बस्छौँ हामीहरू, झगडा त्यही। त्यसकारण पहिलो प्रश्न के गर्नु पर्यो, यो समस्या मेरो बसको हो कि होइन, मैले सल्टाउन सक्ने समस्या आइरहेको छ कि स्वीकार्नुपर्ने समस्या आइरहेको छ। यो बुझेन भने अगाडि छ जागिर चट, अगाडि छ डिप्रेसन, अगाडि छ डिभोर्स, अगाडि छ आत्महत्या। कति मान्छे आत्महत्या गर्दैन, रक्सी खाएर बस्छ, ड्रग्स लिएर बस्छ। यो कथाको ठ्याक्कै उल्टो कथा पनि हुन्छ। प्रसङ्ग फेरेर काउन्टर कथामा, पूरक कथामा बलिउडका महानायक मात्र होइन, मेगा स्टार, सदीको महानायक अमिताभ बच्चनको प्रसङ्ग छ। बच्चन जुन परिवारमा जन्मे, सौभाग्यवश त्यो परिवार सल्टिएको परिवार। उनका बाबा स्वयं धन्य विश्वविख्यात कवि हरिवंश राय बच्चन। कवि भनेको सेन्सिटिभै हुन्छ, अनि कवि मात्र होइन, उनी बहुतै समाजमा प्रतिष्ठित मान्छे पनि थिए। एक दिन अमिताभ बच्चन आफ्ना पिताश्री हरिवंश रायसँग भिड्न पुग्छन्, किनकि जागिर खोजिरहेको थियो, जागिर पाइरहेको थिएन, फिल्ममा आइसकेको थिएन। बेला त्यो बेला फ्रस्ट्रेसन हुनु स्वाभाविकै। कलेज पास गरिसक्यो, मनले चाहेको जागिर आकाशवाणीमा खोजेको थियो, पाएन, फिल्ममा आएन। त्यो ट्रान्जिसन पिरियडमा कन्फ्युजन हुन्छ मान्छे। अनि त्यो कन्फ्युजन भएको मान्छे, मनमा जसको कन्फ्युजन छ नि, त्यो कन्फ्युज मान्छे सबैसँग भिड्न पुग्दो रहेछ। त्यसकारण तपाईँको घरमा कोही मान्छे तपाईँसँग भिडिरहेको छ बेला बेला भने उसलाई माया गर्नुपर्ने हुन्छ, किनकि ऊ कन्फ्युज्ड छ, ऊ क्लियरै छैन, जसको कारणले गर्दा ऊ तपाईँसँग भिड्न आइरहेको छ। अब तपाईँलाई के लाग्ला, उसले जान जान तपाईँलाई पीडा दिए जस्तो लाग्छ। जान जान होइन, ऊ पीडित छ, त्यसकारण उसले त्यो पीडा भडासको रूपमा पोख्ने मात्रै हो। अनि पोख्ने पनि को, सबभन्दा माया गर्नुपर्ने पात्रलाई पोख्छ, नजिक त्यही हुन्छ। बच्चाहरू रिसायो भने आमा बाबालाई पिट्छ नि, साना साना बच्चाहरूले आमा बाबालाई बहुत पिट्छ, त्यो सबैले भोगेको कुरा। आखिर सबभन्दा बढी माया गर्ने, हुर्काउने, ज्यानै दिने त आमा बाबा हुन् नि। तर बच्चा रिसायो भने अरूलाई पिट्न सक्दैन, आमा बाबालाई नै पिट्नुहुन्छ। त्यो आफू पीडामा पर्यो भने उसले पीडा सबभन्दा नजिकको मान्छेसँग पोखिदिन्छ। अमिताभ बच्चनको केस पनि त्यही थियो। अहिले जागिर नपाइरहेको अवस्था, यानि काम नपाइरहेको अवस्था, त्यसकारण कन्फ्युज भइरहेको कुनै बेला अमिताभ बच्चन। अनि त्यही बेला बाउसँग परेछ उसको रिसै रिसमा, कहिल्यै पनि बाउसँग ठुलो स्वरमा भनाभन नहुने घर यो, अरूभन्दा फरक घर, तर यसपालि त परेछ उसको। अनि रिसमा अमिताभ बच्चनले के भनेछ भने, एउटा इन्टरभ्यूमा उनले भने, हमें पैदा किया ही क्यों था, मलाई बाटो देखाउन सक्दैन, मेरो कुरा बुझ्न नबुझ्ने हो, मैले भने जस्तो नहुने भने मलाई जन्माएको किन? धेरै बच्चाहरूले यही सोध्ने गर्छ नि आमा बाबालाई, किन जन्माउनु भयो मलाई? अमिताभ बच्चन पनि अपवाद थिएन, तर अमिताभ बच्चन त्यो बेला बेरोजगार थिए, त्यो कुरा बुझ्नुपर्छ। अब उनको बाबाले यो घटना, छोराको यो प्रश्न, मलाई किन जन्माउनु भयो भन्ने छोराको यो प्रश्न, रिसाएर गरेको प्रश्न, त्यसको जवाफ दियो होला कि दिएन होला? प्रश्न सोच्नुहोस्, दियो होला कि दिएन होला जवाफ? किनकि यस्तो प्रश्न हामीले गर्दा हाम्रा बाबा आमाले त जवाफ मात्र होइन, कतिलाई त पिटाइ पनि दिन्छ। सानो स्वरमा सोधे पनि ठुलो स्वरमा जवाफ त आउँछ यस्तो। तर अमिताभ बच्चनका बाबा साइलेन्टमा गए, केही पनि जवाफ दिएनन्, किनकि उनलाई थाहा छ यो कन्डिसन, यो सिचुएसन उनको प्रश्नको जवाफ छैन भन्ने त थाहा छ। किन जे जवाफ दिए पनि ऊ चित्त बुझाउँदैन, किनकि ऊ कन्फ्युज छ। त्यो कन्फ्युज मान्छेलाई कुनै पनि कुराले चित्त बुझाउन सक्दैन। अनि हामी त्यो कन्फ्युज मान्छेलाई जवाफ दिन पुग्छौँ, जसको कारणले गर्दा सम्बन्ध ध्वस्त हुन्छ। जसरी ऐको कथामा आत्महत्यासम्म कुरा पुग्छ। अमिताभ बच्चनका बाबा सौभाग्यवश सल्टिएको मान्छे मानसिक रूपमा, त्यसकारण कुनै जवाफ दिएन छोरालाई। अनि के गर्यो उनले? एउटा कविता लेखे, किनकि कवि मान्छे। भोलिपल्ट अमिताभ बच्चनको टेबलमा, उनी त त्यो बेलासम्म 8 बजे 9 बजे उठ्थे, किन जागिर छैन, काम छैन, सुतेर बस्ने। टेबलमा राख्दै कविता। अनि हरिवंश राय बच्चन मर्निङ वाकमा निस्के। कविता अमिताभ बच्चनले बिहान आँखा खोलेर यसरी हेरे, कविताको एउटा पन्ना देखे, यसरी चट्ट टिपे कविता।
अनि यसरी पढे। कसरी पढे सुन्नुहोस्। कविताको शीर्षक के छ? नई लिक, यानि नयाँ बाटो। लिक भनेको ट्रेन चल्ने बाटोलाई लिक भन्छ। कविताको शीर्षक छ नई लिक, नयाँ बाटो। जिंदगी और जमाने की कसमकस से घबराकर मेरे लड़के मुझसे पूछते हैं। जिंदगी और जमाने की कसमकस से घबराकर मेरे लड़के मुझसे पूछते हैं, हमें पैदा क्यों किया था? और मेरे पास इसके सिवा कोई जवाब नहीं है कि मेरे बाप ने भी मुझसे बिना पूछे ही मुझे पैदा किया था। और मेरे पास इसके सिवा कोई जवाब नहीं है कि मेरे बाप ने भी मुझसे बिना पूछे ही मुझे पैदा किया था। और मेरे बाप से बिना पूछे उनके बाप ने उन्हें, और मेरे बाबा से बिना पूछे उनके बाप ने उन्हें जिंदगी और जमाने की कसमकस पहले भी था, अब भी है, शायद ज्यादा, आगे भी होगा, शायद और ज्यादा। तुम्ही नई लिक धर्ना, तुम्ही नई लिक धर्ना, तिमीले नै नयाँ बाटो बनाउनु हो, यो त पुरानो बाटो। छोरालाई नसोधिकन बाउले छोरा जन्माउने गर्छन्। मेरा बाबाले पनि गरे, मेरा बाजेले पनि गरे। तुम्ही नई लीक धरना, अपने बेटों से पूछकर उन्हें पैदा करना। तुम्ही नई लीक धरना, अपने बेटों से पूछकर उन्हें पैदा करना। कविता पढेपछि अमिताभ बच्चन पानी पानी हुन्छ, छर्लन। र अमिताभ बच्चनले इन्टरभ्यूमा थप्छन्, त्यो मेरो बाबासँग उल्झेको प्रथम र अन्तिम पटक थियो। त्यसपछि मेरो बाबाप्रति मेरो श्रद्धा अझ बढ्यो। अगाडिको कथामा त्यसरी नै श्रीमानसँग श्रीमतीसँग उल्झिनुको कारण श्रीमानले आत्महत्या गर्नु पर्यो, डिभोर्स भयो, जागिर गयो। अनि यो कथामा बाउसँग उल्झे छोरा, तर त्यसपछि कहिल्यै पनि त्यो समस्या बल्झेन। किनकि जुन समस्याको समाधान हुँदैन त्यो समस्यालाई मुसुक्क हाँसेर स्वीकार्नु पर्ने हुन्छ। हरिवंश राय बच्चन अमिताभ बच्चनका पिताश्री, उनी कवि हुन् मूलत। त्यसकारण छोरा रिसाउँदा या छोराले यस्तो नाजायज प्रश्न गर्दा बाउ पनि रिसाउनु पर्ने हो, तर रिसाएर जवाफ दिँदा समस्या बल्झिन्छ, प्रेम अल्झिन्छ, त्यो कुरा राम्रै थाहा उनलाई। त्यसकारण उनले यो समस्या समाधान गर्न सक्दैन जवाफ दिएर, त्यसकारण त्यहाँ उनले जवाफ दिएन, छोरालाई जवाफ दिएन। उनले गर्न सक्ने के? कविता लेख्न सक्ने के? कविता। ए कविता छोडेर गयो के? तुम्ही नै लीक धर्ना, अपने बेटों से पूछकर उन्हें पैदा करना। सबै बाबाहरूले यसरी नै जन्माउँछन् आफ्ना छोरालाई नसोधिकनै। अब तिमीले छोराहरूलाई सोधेर मात्रै जन्माउनु। हाँसो पनि उठ्यो, हाँसो उठेपछि त खेल खत्म। सो यहाँ दुईवटा घटनालाई तुलना गर्नुहोस्। एउटा घटनामा कफी पोख्नु, त्यो पनि जानाजान होइन, त्यसले डिभोर्स भयो, ज्यान गयो, जागिर गयो, के के गयो गयो। तर अर्को घटना यसले बाउप्रतिको श्रद्धा अझ बढाइदियो। त्यसकारण जीवनमा सबैले बुझ्नुपर्ने यो 90-10 को रुल, 90% समस्या जुन समस्या आउँछ जीवनमा, त्यो समस्याको 90% भाग मेरो बसको हुँदैन, मैले त्यसलाई केही गर्न सक्दिनँ। तर 10% चाहिँ मैले केही गर्न सक्छु। जसरी हरिवंश राय बच्चन 10% के गर्न सक्ने? चुपचाप त बस्नु सक्यो, छोरालाई जवाफ दिन्न किनकि दियो भने बल्झिन्छ, त्यो गर्न सकिन्छ। अनि कविता लेख्न सक्छु, त्यो लेखेँ। यसो गर्दा छोरासँग उल्झिनु परेन, भिड्नु परेन। र यो प्रतिक्रिया, यो 90% गर्न नसक्ने भागमा नछुने, 10% जे गर्न सकिन्छ त्यो गर्ने। मौन बस्न सक्ने मौन बसे त्यो बेला, कविता लेख्न सक्ने सके त्यो बेला। परिणामस्वरूप जिन्दगीभर कहिल्यै यो समस्या दोहोरिएन, उल्टो बाउप्रतिको श्रद्धा बढ्यो। अरे यार, हरेक समस्या आउँदा त्यो समस्यालाई तपाईँले ठिकसँग डिल गर्नुभयो भने श्रद्धा अझ बढ्छ। यो हरेक मान्छेको, सल्टेको मान्छेको तरिका यही हुन्छ। ऊ जहाँ 10% भाग छ नि आफ्नो बसको, त्यहाँ मात्रै काम गर्छ।
अनि सामान्य मान्छेले 90% जो केही गर्न सक्दैन त्यसैमा हाम फाल्छ दुवै, अनि आत्महत्यासम्म कहानी पुग्न सक्छ। यसो भन्दा भन्दै यो व्यावहारिक कुरा भएकोले मलाई पनि बिहेको कुरा याद आयो। बिहे भएको दिनमा त्यो रात, जसलाई हामी सुहाग रात भन्छौँ नि, त्यो रातमा एउटा घटना घट्यो मेरो घरमा। दुध ल्याइएको थियो, बाई मिस्टेक त्यो दुध पोख्यो। हेर्नुहोस् है, त्यो ऐको कथामा कफी पोख्यो, डिभोर्ससम्म पुग्यो, ज्यान गयो अन्तत। तर हाम्रो घरमा पनि त्यही घटना घटेको, दुध पोख्यो। अनि दुध पोख्न साथ भर्खरकी दुलही, उहाँले के भन्नुभयो माताजीले, चाइनिज कल्चरमा बिहेमा दुध पोखिनुलाई शुभ मानिन्छ है। हाम्रो कल्चरमा अशुभ मानिन्छ, तर चाइनिज कल्चरमा यसलाई शुभ मानिन्छ। म मुसुक हाँसेँ भित्रभित्रै। हरेक नेगेटिभ घटनाको पोजिटिभ व्याख्या गर्न सक्नु त महान कुरा हो। ला अब के हुने हो, ल दुध पोख्यो, अल्छिन भयो भनेर सोचेको भए त्यही दिनबाट सम्बन्ध खराब हुनु सुरु हुन्छ। ल बर्बाद भयो, यो बिहे धेरै टिक्दैन कि क्या हो, दुध पोख्यो। तर त्यो बिहे जो सुहाग रातको रातमा दुध पोखेर अल्छिन भएको भनिन्छ समाजमा, र आज 26 वर्षमा पनि एक दिनको झगडा मोड्नु पर्यो, simply because of positive explanation. Can imagine it? त्यसकारण समस्या सबै बसमा हुँदैन, 90% समस्या बसमा हुँदैन। अझ एउटा समस्याको 90% भागमा मैले छुनै सक्दिनँ, तर 10% त गर्न सक्छु नि। दुध पोख्यो गर्न के सकिन्छ, कल्चरमा त्यही छ। दुध पोखेपछि भनाइ के छ, यो अल्छिन लाग्छ, खास गरी यो भारतीय भनाइ, किनकि सुहागरातमा दुध दिने चलन चाहिँ भारतीय कल्चरमा बढी छ। तर त्यसको उल्टो हो होइन, दुध पोखिनु भनेको चाइनिज कल्चरमा त राम्रो मानिन्छ नि, भन्न सक्ने त त्यो हो नि, गर्न सक्ने त त्यो हो नि। हरेक नेगेटिभ घटनाको पोजिटिभ व्याख्या त गर्न सक्नु पर्यो नि हौ। नेगेटिभ घटना मेटाउन सक्दैन, कफी पोख्यो दुध पोख्यो गर्न केही सकिँदैन, तर त्यसको पोजिटिभ व्याख्या त गर्न सकिन्छ नि। सो गर्न सक्ने कुरामाथि काम गर्यो भने जिन्दगी धन्य हुन्छ। अनि हामी सबै मान्छे गर्न नसक्ने पार्टमा गएर अल्झिन जान्छ। अब जाँदा जाँदै एउटा अर्को प्रसङ्ग जोडौँ। सन् 2009 जनवरी 15 अमेरिकाको न्युयोर्कबाट एउटा प्लेन उड्छ। यो डेटलाई याद राख्नुहोस्, 2009 जनवरी 15 एउटा प्लेन उड्छ नर्थ क्यारोलाइनाको लागि। प्लेन उडेको 2 मिनटभित्र, ओन्ली 2 मिनट्स भित्र चराहरू ठोकिन्छ इन्जिनमा, दुवै इन्जिन फेल। त्यसमा त्यो प्लेनमा 150 यात्रीहरू थिए र 5जना क्रूहरू थिए। यसरी 155जना सवार त्यो प्लेन, युएस एयरवेजको प्लेन, युएस एयरवेजको त्यो प्लेन 2 मिनट आकाशमा के उडेको थियो, चराहरू आएर ठोकियो, दुवै इन्जिन फेल भयो। प्लेनको दुवै इन्जिन फेल भएपछि एक्सिडेन्ट हुने, ध्वस्त हुने चान्स म्याक्सिमम हुन्छ। अब गयो प्लेन। जसरी इन्डियन एयरवेजको भर्खरै मात्रै अहमदाबादबाट लन्डनतिर उडेको प्लेनको पनि दुवै इन्जिन फेल भएको थियो, त्यो पनि 2 मिनट उड्दै नै फेल भयो, झन्डै झन्डै कहानी मिल्दोजुल्दो। अनि पाइलट, त्यसको पाइलट सुली भन्ने पाइलट, को पाइलट पनि थिए, तर मूल त पाइलटको कुरा। अब प्लेन त गयो। त्यसपछि उनले टावरमा खबर गरे, हाम्रो प्लेनको चरा ठोकेर विमानमा दुवै इन्जिन गयो। त्यसपछि टावरबाट के जवाफ आयो भन्नाले प्लेनलाई तुरन्त फर्काएर ल्यान्ड गर्नु। तर दुवै इन्जिन फेल भइसकेपछि त्यो प्लेनलाई फर्काएर, फर्काउनलाई पनि घुम्नु पर्यो, फर्काएर एयरपोर्टसम्म लाने त्यहाँ कुनै पनि चान्स थिएन। त्यति गर्यो भने बिचैमा प्लेन एक्सिडेन्ट हुन्छ। त्यस्तो अवस्था, त्यहाँ 150जना मान्छेको ज्यान, 55जना मान्छेको ज्यानको सवाल भयो। त्यो अवस्थामा आत्तिनु बाहेक त अरू केही पनि गर्न सक्दैन धेरै मान्छेले, किनकि प्लेन त अब कुन बेला चाहिँ क्र्यास हुन्छ, कुन बेला क्र्यास हुन्छ भन्नै नसक्ने अवस्था। जसरी अस्तिको एयर इन्डिया 2 मिनटभित्र क्र्यास भयो, त्यो पनि 2 मिनट भर्खरै भएको उडेको। तर त्यसको पाइलट सुली भन्ने मान्छे एकदमै रिल्याक्स्ड माइन्डेड सिचुएसन भयो। अब कुनै बेला एक्सिडेन्ट हुन सक्छ, त्यो आफ्नो बसको कुरा भएन, एक्सिडेन्ट हुने आफ्नो बसको कुरा भएन। तर अहिले काम क्वाइट भएर के गर्न सकिन्छ नि त, त्यो त सोच्न सकिन्छ। सोच्न सक्ने त मेरो बसको कुरा हो, तर प्लेन रोक्न सक्छ सक्दैन भन्न सकिँदैन। सोच्न सक्ने मेरो कन्ट्रोल ब्रेनमा हुन सक्छ, तर प्लेनमा त हुँदैन, किनकि प्लेनमा कन्ट्रोल हुनलाई त इन्जिन फेल हुनु हुँदैन। इन्जिनै फेल भइसकेपछि प्लेनमा कन्ट्रोल छैन। तर प्लेनमा कन्ट्रोल नहुनु भन्नुको मतलब ब्रेनमा पनि कन्ट्रोल नहुनु त होइन। मान्छेले त्यही गर्छ, जब उसको प्लेनमा कन्ट्रोल छुट्छ ब्रेनको कन्ट्रोल पनि छुट्छ, गएर एक्सिडेन्ट हुन्छ। घरैमा पनि त्यही हुन्छ, एउटाको ब्रेक फेल हुन्छ दिमागको, अर्कोको पनि फेल हुन्छ, ठोकिन्छ। प्लेनको इन्जिन फेल भएर फरक पर्दैन, दिमागको इन्जिन फेल भएपछि फरक पर्छ। यस्तै तपाईँको बाउको दिमागको इन्जिन फेल भएर, लोग्नेको स्वास्नीको फेल भएर उनीहरू रिसाउँछन्, चिच्याउँछन्, कराउँछन्, झगडा गर्छन्, त्यसले फरक पार्दैन, तपाईँको फेल हुनु हुँदैन। यहाँ कथा सुन्नु सुलीको। उनी गहिरो सास तान्दै आफूलाई शान्त राखे, किनकि अब गर्न सक्ने प्लेनलाई त केही गर्न सक्दैन, इन्जिन छैन, गर्न सक्ने दिमागलाई। अनि त्यसपछि गहिरो गहिरो श्वास तानेर दिमागलाई शान्त राखेर अब गर्न के सक्छ, इन्जिनले त केही गर्न सकेन अब, तर गर्न के सकिन्छ? प्लेन बिस्तारै तल जान्छ, अब गइरहेको त्यही थियो, ट्रस्ट भन्छ प्लेनको, त्यो ट्रस्टले माथि जानुपर्ने, त्यसले काम नगरेपछि अब बिस्तारै तल आउँछ। तल आउँदाखेरि ल्यान्डिङ कहाँ गर्ने? एयर इन्डियाले त बिल्डिङमा गएर ल्यान्ड गरिदियो, गयो। तर सौभाग्यवश त्यसको ठिक अगाडि हडसन रिभर, न्युयोर्कमा हडसन रिभर थियो नदी, उनले नदी देखे, यही नदीमा गएर ल्यान्ड गर्छु। एकदम काम क्वाइट भएर, एकदम नहडबडाइकन, को पाइलट हडबडाइरहेको थियो तर पाइलट नहडबडाइकन अब यसरी पानीमा ल्यान्डिङ गर्दा पानीमा नोज डाइभ गऱ्यो भने त पानीभित्रै पनि जान्छ। अब यहाँ बच्ने चान्स लगभग लगभग 1% हो पानीमै ल्यान्ड गरे पनि। तर जमिनमा ल्यान्ड गऱ्यो भने चान्सै छैन, बिल्डिङमा गएर ठोक्यो भने चान्सै छैन, जमिनमा पनि ठोकिन्छ। त्यसकारण त्यहाँ ल्यान्ड गर्न मिल्ने ठाउँ भनेको 1% भए पनि चान्स बचेको ठाउँ भनेको पानी। अनि बहुत शालीनतापूर्वक शान्त भएर उनले के बुझे भन्नाले, मैले पाइलट सिकेको धेरै वर्ष भयो, यो चुनौतीले यो मेरो परीक्षा हो, यसमा म सफल भएँ भने ज्यान मात्रै बच्ने होइन नि, एउटा नजिर पनि कायम हुन्छ। माइन्डलाई रिल्याक्स गर्यो भने प्लेन फेल भएर फरक हुँदैन, इन्जिन फेल भएर फरक हुँदैन, दिमागको इन्जिन फेल हुनु हुँदैन भन्नेको नमुना हुन्छ। यो कुरा उनलाई बोध भइरहेको थियो। त्यसपछि उनले अब प्लेनलाई ग्लाइडिङ, ग्लाइडिङ भनेको इन्जिन फेल भएपछि तल सरर आउँछ नि, त्यसलाई ग्लाइडिङ हुन्छ। बिस्तारै चाहिँ ब्रेकै फेल भए पनि ह्यान्डल त फेल नभएको होला उनी सिस्टम त, बिस्तारै उनले प्लेनमा ल्यान्डिङ गरी बच्यो। दुई चारजनालाई चोट त आयो तर कोही पनि मरेन। त्यो इतिहासको सबभन्दा अनौठो घटना, दुवै इन्जिन फेल हुँदा पनि एकजना मान्छे नमरिकन ज्यान बचाउन सक्ने सुली। अब यहाँनिर बुझ्नुपर्ने कुरा, प्लेन फेल भएर केही हुँदैन, प्लेनको इन्जिन फेल भएर केही हुँदैन, यो मूल कुरा हो। मेरो दिमागको इन्जिन फेल भयो भने मात्रै समस्या हुन्छ। जसरी अमिताभ बच्चनको दिमागको इन्जिन फेल भएको थियो, बाउसँग भिड्न पुगिन्, तर त्यसले केही पनि फरक हुँदैन, किनकि उनको बाबाको दिमागको इन्जिन चाहिँ फेल भएको थिएन, त्यस कारण सेफ ल्यान्डिङ भयो। अनि अगाडिको कथामा, जोइपोईको कथामा एउटाको इन्जिन फेल भयो, रिस चरम सीमामा पुगे, श्रीमती पनि कम थिएन, उसको पनि फेल भयो। त्यसपछि एउटाको डिभोर्स भयो, अर्कोको ज्यान गयो। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, दाई भाइ आमा हाकिम कोही पनि यिनीहरू पड्किँदा रिसाउँदा तपाईँसँग भिड्न आउँदा यो यिनीहरूको दिमागको इन्जिन फेल भयो भनेर बुझ्ने। तर यिनीहरूको फेल हुनुको मतलब यिनीहरूको दिमागको इन्जिन फेल भएर एक्सिडेन्ट हुँदैन हौ। एक्सिडेन्ट तपाईँको दिमागको इन्जिन यानि तपाईँको कन्ट्रोल फेल भयो भने मात्रै हुन्छ। त्यसलाई सम्हाल्ने तरिका, कोही आगो भइदियो भने तपाईँ पानी भएर बस्ने, सक्यो कुरा, जसरी अमिताभ बच्चनका बाबाले गरे। अनि जुन कुरा तपाईँले गर्न सक्ने हो त्यो गर्न सक्ने मात्रै गर्ने हो, नसक्नेमा छुने पनि होइन। नसक्ने कुरामा छोयो कि डिभोर्स, नसक्ने कुरामा छोयो कि ज्यान जान्छ, डिप्रेसन हुन्छ, के हुन्छ के हुन्छ, जे पनि हुन्छ। तर सक्ने कुरामा छोयो कि श्रद्धा बढ्छ, शक्ति बढ्छ। कथाको चुरो के त भने यो घटनाको, त्यो सुलीको प्लेन उनले बचाए। त्यसपछि यो संसारको लागि सुली भन्ने मान्छे सबैले चिन्न थाले, यति फेमस भए, यति ऊ त हिरो, इतिहासकै हिरो प्लेनको जगतमा। उनीमाथि एउटा फिल्म बनेको छ, अहिले हेरिहाल्नुहोस्। फिल्मको नामै पनि सुली राख्नुहोस्, US Airways टाइप गर्नुहोस्, सुली भनेर टाइप गर्नुहोस्, हडसन भनेर टाइप गर्नुहोस्, हडसन एक्सिडेन्ट, एयरवेज एक्सिडेन्ट भनेर टाइप गर्नुहोस्, अनि फुल मुभी सुली भन्ने आउँछ, त्यो फिल्म हेर्नुहोस् आज। यसरी उनी इतिहासकै एउटा दुर्घटनाले एउटा सामान्य पाइलट, दुनियाँमा लाखौँ पाइलट छन्, कसको नाम थाहा छ? कसैको पनि नाम थाहा हुँदैन। तर एउटा मान्छेले जब आफ्नो दिमागलाई कन्ट्रोल गर्न सिके त्यसपछि उनी हिरो बने। समस्या परे बेला, त्यसकारण समस्या परे बेलामा कसैले तपाईँले गाली गरे बेलामा त्यो बेला तपाईँ शान्त रहन सके, कसैले तपाईँलाई धोका दिएको बेलामा उसलाई सहयोग गर्न सिके, कसैले तपाईँमाथि बेइमानी गर्दा उसलाई क्षमा गर्न सिके, that's it. अरूको दिमाग फेल भयो भयो, that's their business. यहाँ त के हुन्छ, एउटाको फेल भएपछि उसको पनि फेल हुन्छ, अझ उसका छोराछोरीको पनि फेल हुन्छ, अझ उसका नातागोताको पनि, सबै कति ठाउँमा त परिवारै मिलेर झगडा गर्ने पनि छ। घर घर यताबाट उता, उताबाट एउटा छरछिमेकहरू वार जस्तै झगडा गरिरहेको हुन्छ, जम्मैको दिमाग फेल भइरहेको। अनि त्यही छिमेकमा बस्नुपर्छ। कति गाह्रो हुन्छ त्यो ठाउँबाट हिँड्दाखेरि, किनकि जहिले पनि उनीहरूकै अनुहार हेर्नुपर्ने हुन्छ जोसँग झगडा भयो, सत्यानाश। अनि तपाईँलाई डिप्रेसन नभए, एङ्जाइटी नभए के हुने? त्यसकारण अरूको दिमागको इन्जिन फेल हुँदा आफ्नो सम्हाल्न सिक्नुहोस्। जय होस्। 90-10 रुललाई बुझ्नुहोस्। जय होस्।